उहाँले भन्दै हुनुहुन्थ्यो कि मैले आजसम्म सिन्दुर पोते गरेको छैन भनेर गुनासो पनि गर्नुभएको थियो अघि।
यो सिन्दुर पोते पनि अब घरमै गएर गरौँला, अब सबैजना गइएछ उतै।
गर्ने हो, यहाँ समाज हुनुहुन्छ है। उहाँले त्यसै गुनासो गर्दै हुनुहुन्थ्यो। अब गर्नुहुन्छ होइन?
आज घरमै लगेर सिन्दुर पोते गरौँ होइन त दिदी?
गरौँ गरौँ गर्ने।
गर्नुहुन्छ नि? अब सिन्दुर पनि गर्नुहुन्छ अरे अब।
ल आजै
हो, झन् अब खुसी पक्का हो नि?
खुसी।
अब हामीलाई अरू बेला त थाहा थिएन र हामी उहाँसँग जम्मा जम्मी दुईचोटि भयो भेट भएको, हिजो आज 3 दिन भएछ जम्मा जम्मी भेट भएको, थाहा पनि थिएन होइन। अब उहाँको गुनासो त्यो पनि रहेछ होइन। आज अब फ्यामिली नै हामी रमाइलो बस्ने भइएछ, फ्यामिली नै रमाइलो बस्ने भएपछि उहाँको कसो नगरौँला त, सबैजना मिलेर भयो भने गर्नुपर्छ है दाजु।
हो भनेपछि तपाईँ के भन्नुहुन्छ?
आजै बेलुकै गर्ने नि,
मलाई अब सालो हो, सालोको अब श्रीमती बहिनी,
आजै गर्ने।
सानो बहिनी
सालोको श्रीमती फेरि उहाँहरू पूर्ण फेरि मिल्नु भएको छ होइन, फेरि मिल्नु भएको छ, मिल्नु आउनुभएको छ, दुईजना मिल्नु भएको छ, छोराछोरी सबै सँगाल्नु भन्ने कुरा भएको छ र यसमा धेरै खुसी लागेको छ मलाई।
खुसी हुनु। दर्शकवृन्द नमस्कार। लामो विवाद पछाडि यतिखेर भने यो जुन श्रीमान श्रीमतीको अलिकति मनमा खटपट भएको थियो र ती खटपटहरूलाई चिरफार गर्दै र यहाँ जो यहाँ नजिकैको जुन उहाँ बसिराख्नुभएको छ उहाँ म्याडम र उहाँसँग श्रीमानको अलिकति बिचमा मनमुटाव भएर एक अर्कामा टाढा बस्ने समस्या भएको थियो र ती टाढालाई चिरफार गरेर यतिखेर नजिक हुनुभएको छ र हामी यहाँ छर छिमेकलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ, किनभने यहाँ छर छिमेकले पनि धेरै कुराहरूमा उहाँले सपोर्ट गर्नुभयो, त्यसको लागि पनि धन्यवाद व्यक्त गर्दै अब हामी भने यतिखेर अन्तिम समयमा आइसकेको छौँ र लगभग लगभग उहाँहरूको परिवार फेरि उहाँ एकदम नसक्ने कालो जन्डिस लागेको अवस्थामा एक्लै तडपिरहेको अवस्था, साथै उहाँहरूको नानी पनि एउटा अपाङ्ग नै हुनुहुन्छ। त्यसो हुँदा हुँदै पनि दुईजना श्रीमान श्रीमतीमा चाहिँ अलिकति मनमुटाव खटपट हुँदाखेरि चाहिँ एक्लै एक्लै बस्ने थियो, तर अब मिल्ने कुरा आइसकेको छ। के कुरामा मिल्यो त्यो कुरा पक्कै पनि तपाईँले जानकारी गराउनको लागि यो भिडियो निर्माण गरेको छौँ। म सुरुमा जो उहाँ अलिकति टाढिँदै हुनुहुन्थ्यो उहाँलाई सोध्न चाहन्छु। नमस्ते, अब यहाँ सुन्नु तपाईँले, अब तपाईँ आफ्नो घर जाँदै हुनुहुन्छ, खुसीले जाँदै हुनुहुन्छ नि?
हजुर। हजुर।
अब श्रीमानले सम्हाल्नुहुन्छ, अँगाल्नुहुन्छ, माया गर्नुहुन्छ होइन? हो,
हजुर, सबै
के गर्नुहुन्छ?
सबै थोक।
कस्तो सबै
जस्तै अब सबै थोक हेर्ने जिम्मेवारी मेरै भयो।
तपाईँको जिम्मेवारीमा अब जाँदै हुनुहुन्छ।
हजुर।
अब जति पनि अघि जान्न यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने कुराहरू त अब जुन तपाईँसँग जोडिएको व्यक्तिको नाम आएको थियो, सायद उहाँकै कारणले पनि जान्नु मान्नु भएको थिएन होइन?
सायद होला।
सायद होला। अब के भन्नुहुन्छ उहाँलाई? यहीँबाट भन्नुहुन्छ, भिडियोबाट
नै उतै जाउँ भने उतै बसेर भनौँ न हाम्रो।
फेस टु फेस भन्नुहुन्छ हो?
हजुर।
तपाईँले टाढ्नु त भएको होइन नि, जाँदा जाँदै भाग्नु त होइन नि?
होइन, पक्रेर बाँधेरै लानु न त्यस्तो लाग्छ भने
ए भेटेर के भन्नुहुन्छ?
त्यतिखेरै भनौँला के भन्नु।
बिर्सिनुहुन्छ होला नि त, एकचोटि सुनाउनु न यहाँनिर,
होइन, वहीँ लगेर भनौँला नि,
एकचोटि भन्नु, एकचोटि भनिदिनु। यहाँदेखि म आफ्नो श्रीमानलाई अँगाल्छु सङ्गाल्छु, आफ्नो बालबच्चा पाल्छु, मलाई अब आइन्दादेखि बिर्सिनु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
वहीँ गएर भनौँला न जे भने पनि उहाँ पनि तपाईँहरूले समाज राखी नै हाल्नुहुन्छ होइन।
यहाँको समाजले पनि थाहा हुनु पर्यो नि त।
अब यहाँको समाजले यति भनेर गइसकेपछि सायद अँगाल्छु नै भनेर त यहाँसम्म आइयो त, सहमतिमा आइयो।
भनेपछि अब जुन तपाईँसँग जोडेको मान्छेले तपाईँ बिर्सिनुहुन्छ हो?
हजुर। हजुर।
साँच्चै हो नि?
हो।
पाथिभरा कसम हो नि?
हो।
पाथिभरा कसम भन्नु न।
अलि साह्रो भन्नु बोला,
हो।
हो मात्रै भन्नुभयो त, यहाँ समाजले सुन्नु भएन।
समाजले सुन्ने गरी।
र त अलिकति चाहिँ धार्मिक कुरो आयो है, यसरी हुँदैन।
हो
बस्दिनँ भन्दा कर्ती छैन नि त, कर्काले त बुढाबुढी हुनैपर्छ भन्ने चाहिँ अहिले 16 वर्षका पनि छैन भनेपछि उहाँहरूको त अलिकति मनमा यदि छैन भने म बस्दिनँ नि भन्नु।
भन्नु त ल, कसम खुवाउनु ल।
अलिकति चाहिँ धारणा आयो है।
हजुर।
पाथिभरा कसम हो?
हजुर।
पाथिभरा कसम भन्नु न
हजुर, पाथिभरा कसम,
आफूले भन।
अलिक मजाले।
पाथिभरा कसम।
ल, सबैले सुन्नुभयो नि? ल, अब उहाँले पाथिभरा कसम पुकारिसक्नु भएको छ र उहाँ अब आफ्नो श्रीमानले अँगाल्दै हुनुहुन्छ र तपाईँले पनि देखिराख्नु भएको छ। तपाईँ साइनोले के भन्नुहुन्छ उहाँको?
बुहारी।
तपाईँको बुहारी।
हजुर।
अब बुहारी अब फेरि तपाईँको अब छोरा बुहारी मिलाउनु भएको छ।
छोरा बुहारी होइन, भाइ बुहारी।
ए भाइ बुहारी, के भन्नुहुन्छ तपाईँ?
हजुर। अब मिलिजुली गरेर बसेर खाएको बसेकै राम्रो सर। हामीलाई त
कतिको खुसी हुनुहुन्छ आज?
खुसी, एकदमै खुसी छु। अब हिजोदेखिको धाएकै हो,
के भन्दै हुनुहुन्थ्यो?
उहाँ गएर कुनै खालको पनि भोलि त यस्तै उस्तै भन्ने दबाब नआओस्, त्यो दबाब आयो भने चाहिँ त्यो खण्डमा के गर्ने हो?
हो, तपाईँहरू के भन्नुहुन्छ त्यसको लागि?
अब आइहाल्यो भने त्यहाँनिर ठाउँ छ नि त, बोल्ने ठाउँ पनि होइन, बोलौँला न।
भनेपछि कसैले दबाब दियो भने तपाईँको यहाँ आफ्नो मान्छेहरूले त्यसको लागि खम्बा भएर उभिनुहुन्छ होइन?
हजुर।
तपाईँ देवार, तपाईँ के भन्नुहुन्छ?
सहयोग गर्छौँ हामी। म ठिक भन्दैछु, दाइ हो, अब जोडिनु भयो होइन, भाउजूलाई त्यस्तोमा अप्ठ्यारो पऱ्यो भने भाउजूको लागि साथ दिनु चाहन्छु।
साथ दिनुहुन्छ। ल, देवारले साथ दिने भयो। तपाईँ के भन्नुहुन्छ?
त्यसो भए खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
पक्का हो नि? तपाईँसँग जोडे। तपाईँको के पर्छ साइनल?
दिदी
दिदी पर्नुहुन्छ। के भन्नुहुन्छ आज दिदी लाँदै हुनुहुन्छ तपाईँ यहाँबाट?
मिलेर बस्नु होला, अब फेरि फेरि गल्तीहरू नदोहोऱ्याउनु होला। यस्तै फेरि घटनामा फेरि हामी भेला नहुनु परोस्, राम्रो खुसियालीमा भेला हौँ सबैजना होइन, फ्यामिलीहरू सबैजना मिलेर बसेको रमाइलो होस् हामीलाई। र आइन्दादेखि यस्तो नराम्रो कुराहरू कुनै नसुन्नु नपरोस्। तपाईँहरू राम्ररी मिलेर बस्नुहोस्। तपाईँहरू जोडीलाई हाँसी खुसी मेरो दिलबाट धेरै धेरै शुभकामना, बधाई छ, बधाई छ। फेरि पनि बधाई दिएँ, अघि अर्कै लागि बधाई दिएँ, अब यो जोडी तपाईँहरू मिले
म यहाँ अलिकति सोधेँ ल, उहाँले भन्दै हुनुहुन्थ्यो कि मैले आजसम्म सिन्दुर पोते गरेको छैन भनेर गुनासो पनि गर्नुभएको थियो अघि।
यो सिन्दुर पोते पनि अब घरमै गएर गरौँला, अब सबैजना गइएछ उतै।
गर्ने हो? यहाँ समाज हुनुहुन्छ है? उहाँले त्यसै गुनासो गर्दै हुनुहुन्थ्यो। अब गर्नुहुन्छ होइन?
आज घरमै लगेर सिन्दुर पोते गरौँ होइन त दिदी?
गरौँ गरौँ गर्ने।
गर्नुहुन्छ नि? अब सिन्दुर पनि गर्नुहुन्छ अरे अब।
ल आजै
हो? झन् अब खुसी पक्का हो नि?
अब हामीलाई अरू बेला त थाहा थिएन र हामी उहाँसँग जम्मा जम्मी दुईचोटि भयो भेट भएको, हिजो आज 3 दिन भएछ जम्मा जम्मी भेट भएको, थाहा पनि थिएन होइन। अब उहाँको गुनासो त्यो पनि रहेछ होइन। आज अब फ्यामिली नै हामी रमाइलो बस्ने भइएछ, फ्यामिली नै रमाइलो बस्ने भएपछि उहाँको कसो नगरौँला त, सबैजना मिलेर भयो भने गर्नुपर्छ है दाजु।
हो भनेपछि तपाईँ के भन्नुहुन्छ?
आजै बेलुकै गर्ने नि,
मलाई अब सालो हो, सालोको अब श्रीमती बहिनी,
आजै
सानो बहिनी
सालोको श्रीमती फेरि उहाँहरू पूर्ण फेरि मिल्नुभएको छ होइन, फेरि मिल्नुभएको छ, मिल्नु आउनुभएको छ, दुईजना मिल्नुभएको छ, छोराछोरी सबै सँगाल्नु भन्ने कुरा भएको छ र यसमा धेरै खुसी लागेको छ मलाई।
खुसी हुनुहुन्छ।
हजुर।
बा यहाँ आउनु न तपाईँ। तपाईँको के पर्छ उहाँ?
मेरो भदा बुहारी हो,
भदा बुहारी। अब तपाईँ आज फेरि लिएर जाँदै हुनुहुन्छ होइन? बिचमा टुक्रेको थियो, फेरि जोडेको छ। अब बिचमा फल्ना यस्तो तिमी यस्तो त्यस्तो भन्ने खालको कुरा आउँदैन नि।
जोडियो छ
अब जे थियो विगतमा भइसक्यो, सबै कुराले त्यागेर यतिखेर तपाईँहरूको सबै परिवार राम्रो होस् भनेरै लानुभएको छ नि त होइन?
त्यो अब हुँदैन,
त्यस्तो आउँदैन नि। यो प्रतिबद्धता छ नि तपाईँमा।
आउँदैन त्यस्तो जवाफहरू हुँदैन।
कसैले गर्यो भने पनि त्यसको लागि तपाईँ खबरदारी गर्नुहुन्छ हो? तपाईँ त्यसको लागि खबरदारी गर्नुहुन्छ नि। अब के भन्नुहुन्छ? सबैले तपाईँले साथ दियो, जे थियो भइसक्यो, सिन्दुर पोते लगाएको थिएन त्यो पनि लगाउने, ठिक छ?
फेरि फेरि चाहिँ गल्ती नदोहोऱ्याउनु होला नि, फेरि
खुसी हुनुहुन्छ? म यहाँ स्थानीय यहाँ हुनुहुन्छ, स्थानीय दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ साथीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ होइन?
गल्ती चाहिँ
तपाईँहरू के भन्नु छ?
यता यहाँ हाम्रो विशेष भाउजू अब
पहिलादेखिको परिवार मिलेर बसेको परिवारलाई यो फुट्यो भनेर जाओ भन्न सकिँदैन र यिनीहरू मिलेर बस्यो भने राम्रो भनिन्छ।
होइन होइन, यहाँ त हाम्रो
कसैको नाम जुधेको छ नि, त्यो व्यक्ति जुन
त्यो व्यक्ति मर्छ भने गयो, जाओस्, कसैको बाउको केही होइन, यिनीहरू परिवार मिलेर बस्छ।
परिवार मिलोस्, राम्रो होस् होइन, त्यही नै हो।
त्यही भन्नुहुन्छ है? तपाईँ एउटा युवा यहाँको हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ? आफ्नो एउटा सम्बन्ध चेली पनि होला,
मेरो विचारमा चाहिँ अब सर्वप्रथम त सम्पूर्णलाई नमस्कार। मेरो विचारमा चाहिँ आफ्नो परिवारभन्दा ठुलो अरू सायद दोस्रो व्यक्ति, तेस्रो व्यक्ति अनि त्यो नाम जोडिएको व्यक्ति हुँदैन होला। अब हाम्रो चेलीको माइती भने पनि हामी यो गाउँठाउँको भएर हामी माइती नै हौँ। अब हाम्रो अनु बहिनीको फेरि बिचमा जे जस्तो अवरोध आए पनि अब नयाँ जीवन फेरि सुरुवात भए जस्तो लाग्छ मलाई चाहिँ। ज्वाइँ के छ कसो छ, अहिले यहाँ वैवाहिकको कुरो पनि आयो, टिका टालो अथवा के भएन भन्ने होइन, उहाँको परिवार अथवा उहाँको घरको परिवारहरूले त्यो समस्याहरू पनि अब सुल्झाओस् र हाम्रो बहिनीको अब नयाँ जीवन चाहिँ उज्जवल हुँदै जाओस् अनि उहाँको परिवारसँग मिलजुल होस्, राम्रो आउँदो दिनहरूमा राम्रो होस् भन्न चाहन्छु। त्यति नै हो, यही भन्न।
यही भन्नुहुन्छ है? म उतातिर पनि यहाँ हुनुहुन्छ नि, तपाईँहरू के भन्नुहुन्छ? आमा
होइन, उहाँलाई बोल्न दिनु न, यता झ्यालो अगाडि बस्नु बहिनी।
दिदी भन्नुहुन्छ ल, के भन्नुहुन्छ तपाईँ?
ल, सम्पूर्ण सबै यहाँ आज आउनुभएका सबैजनालाई मेरो नमस्कार। हजुरहरूले अब यस्ता झमेलाहरू त मिलाइ नै राख्नु भएको छ, तर मलाई चाहिँ कस्तो लाग्यो भने छोरी चेली सबैको अन्यायमा कोही नपरोस्। उहाँको पनि माग के छ र ज्वाइँको पनि माग के छ, दुईजनाकै बराबर बनाएर कसैलाई थिचोमिचो नगरिकन उहाँहरूको जिन्दगी जहिल्यै शुभ शुभ रहिरहोस् भन्ने चाहन्छु।
र यही भगवान्सँग कामना गर्नुहुन्छ।
यही भन्छ प्रार्थना गर्छु म। यस्तो छोरी चेलीमा अन्याय कसैलाई नहोस्। अनि त्यो जुन अब उहाँलाई धोका दिएको छ नि, उहाँको त्यत्रो नाति नातिना छोरा बुहारी भएको मान्छेले उहाँलाई सिधा देखेर यस्तो गरो कि युज गरो कि बा केही उसले केही स्वार्थ बोकेको छ कि होइन, नत्र भन्दै यस्तो लोभलाल देखाएर पो यस्तो भयो कि, त्यो चाहिँ हजुरहरूले बुझेर अब उहाँ गएर यदि उसले त्यसरी नै धम्की दिएको रहन् छोरीचेलीलाई त्यति सजिलो गर्न पाइन्छ त होइन।
युज गर्यो कि लोभ लालच देखायो कि पाइँदैन।
त्यत्रो छोरा नाति उसको श्रीमती सबैजना भएको मान्छेले त्यस्तो अन्याय गर्न पाइन्छ त, यस्तो नाबालक लाटा गाँडा छन् भनेर उसको बुढो सिधा छ भनेर होइन, त्यस्तो नगर्थे। यदि त्यति गरेका छन् उहाँलाई चाहिँ दुई चार झापडै लाउँदा पनि हुने जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँ एउटा यो सन्देश छ।
मबाट चाहिँ यही सन्देश छ, म पनि छोरी चेली हुँ नि त एउटा, यस्तो अन्याय गर्नु हुँदैन नि त।
हस्, हो हो हो, हस् हुन्छ, हस्। ल ल, हामी परिवारबाट र साथै यहाँ जो अनुबहिनीको माइती पक्ष र अनुबहिनीको छरछिमेकमा हामीले कुराहरू राखिसकेको छौँ। अब अनुबहिनी अन्तिममा छौँ हामी। अब तपाईँको माइती घरबाट हामी लिएर जाँदैछौँ होइन। हामी अब तपाईँको घरतर्फ अब जाने प्लान भइसकेको छ होइन। तपाईँ राजी खुसी हुनुहुन्छ नि अहिले?
हजुर।
कसैको जबरजस्ती छ यहाँ?
छैन।
छैन नि? अलिक मजाले भन्नु है, भोलि गएर फेरि मलाई जबरजस्ती ल्यायो, यस्तो गर्यो त्यस्तो गर्यो भनेछ, त्यस्तो कुनै गुनासो छ?
छैन। छैन। छैन।
हामीमा कुनै गुनासो छ?
छैन।
हजुर, गुनासो छैन नि?
छैन। छैन।
ल ठिक छ। अब उहाँले पनि हामीले यहाँबाट छरछिमेकबाट तपाईँको आफ्ना आफन्त माइती पक्षबाट के अरे तपाईँको दिदी बहिनी साथी सङ्गीहरूले तिमी जानै पर्छ जाउ कि जाउ कुनै भनेको छ?
छैन।
छैन नि? ल तपाईँले सुन्नुभयो, तपाईँहरूले पनि यहाँनिर जबरजस्ती गर्नुभएको छैन होइन। सही तरिकाले सही कुरा गर्दाखेरि उहाँले आफ्नो मैले अब यो ट्र्याक यो चेन्ज गर्नुपर्छ, आफ्नो जीवनले अँगाल्नुपर्छ, आफ्नो जीवन साथीलाई अगाडि लानुपर्छ भन्ने उहाँले निर्णय गर्नुभयो। ठिक छ, हामी तपाईँको श्रीमानलाई ल अब श्रीमानसँग हात मिलाउनुहोस्, मिल्नुहोस्, अनि त्यहाँदेखि आगामी दिनमा यसरी नै अगाडि बढ्नुहोस्। ल अगाडि बढ्नुहोस्। हो ल ल, आजदेखि तपाईँको पालो। अब आजसम्म तपाईँको व्यवहारहरूले गर्दै हुनुहुन्थ्यो, अब सुरु गर्नुहोस्। यहाँदेखि अब तपाईँको श्रीमान उठाएर भित्र लानुहोस्, तयार बनाउनुहोस्, निस्केर आउनुहोस्। ल
यति साह्रो त नगरौँ होला।
होइन,
गर्नु पर्यो नि,
ल ल, तपाईँलाई उठाएर चाहिँ म मोबाइल बोकिदिन्छु।
मैले हात मिलाउन अब उहाँलाई दया
ल ल ल ल, उठाएर ल भित्र लानु, अब रेडी हुनु। ल अब ल ल
रेडी भएर निक्लिनु।
गर्नु जान्छ।
ल, सबैले एकचोटि ताली हिर्काउनु होला।
पर्दैन।
ल ल ल ल, उठाउनु। ल ल ल, मिलन भयो है त अब।
मिलन हो।
खोइ त ताली अब। स्याबास।